यो द्वादश ज्योतिर्लिङ्गहरूमध्येमा एक हो मल्लिकार्जुन है। अब भगवान प्रश्न गर्नुहुन्छ, गणेशस्य स्वरूपं न वक्तुं केनापि शक्यते तथाप्युपासना शक्तेर्निर्गुणं तन्निरूपते। हे भगवान, यस्ता गणेशको जो ज्ञान छ, गणेशको बारेमा छ, त्यो त कसले बताउन सक्छ? कसैले बताएरै सम्भव छैन। तैपनि हजुरले हजुरका गुरुको मुखारविन्दबाट जस्ता प्रकारका गणेशका बारेमा सुन्नुभएको छ त्यो सारा कथा बताइबक्सनुहोस्। ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठिता यं सदा मुनयो देवा स्मरन्ति इन्द्रादयो हृदि। अक्षरहरूमा ओमकार है। हामीले गणेश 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 मात्रै भनेर नि भएन हजुर, भन्नुभयो नि। यदि त्यो ओमकार रहितको मन्त्र जपियो भने त्यो मन्त्र बन्दैन है हजुर है। ओमकार बिनाको मन्त्र मन्त्र बन्दैन। ओमकार रूपी भगवान न वक्तुं केनापि शक्यते। ओमकार यानि कि अ उ म, अ उ म, म यानि जीवात्मा, उ माने गुरु, अ माने ब्रह्म। एउटा जीवात्माले भगवानलाई तब मात्रै प्राप्त गर्छ जब ऊ गुरुको शरणमा जान्छ हजुर है। गुरु नभइकन नि भगवान प्राप्त गर्न सक्दैन। हामीले धेरै उदाहरण पढेका छौँ है। गुरु बिनाको जो ज्ञान हो नि त्यो पूर्ण हुन सक्दैन। त्यस कारणले गुरु कसलाई बनाउनु? गणेशाख्य पुराणस्य श्रावणे दिव्यसत्तम मया तेषां न संसारे न दारापत्य विभूषित। गुरु त्यस्तोलाई बनाउनु जसको ज्ञानद्वारा यो संसार केही पनि होइन भन्ने कुराको चाहिँ पुरा रूपमा ज्ञान होस्।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन। माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ओ माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। भोलि भोलि भन्दा भन्दै आयु सकि जान्छ, ओ भोलि भन्दा भन्दै आयु सकि जान्छ, तत्त्व ज्ञान नबुझेरै मायाले नै तान्छ, तत्त्व ज्ञान नबुझेरै मायाले नै तान्छ। गुरु बिना, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। भोलि गर्छु भन्दा भन्दै आइपुग्छ काल, ओ भोलि गर्छु भन्दा भन्दै आइपुग्छ काल। सद्गुरुको शरण परे मन्त्र सुनिहाल, सद्गुरुको शरण परे मन्त्र सुनिहाल। गुरु बिना, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। लौ माया जालको हजुर बन्धन यो छुट्दैन।
बोले सद्गुरुदेव भगवानको।
जय।
बस गुरु त्यस्तालाई बनाउनु हजुर है। यो जीवात्मालाई गुरुको माध्यमले ब्रह्म तत्त्वलाई ब्रह्म तत्त्वमा मिलिन गराएर जसले मिलाउन सकोस्, पुर्याइदिन सकोस्, त्यस्तालाई गुरु बनाउनु। त्यो को हो त भन्दा भगवानको शरणमा जानु पर्यो है। अ भनेको ईश्वर, ऊ भनेको गुरु, म भनेको जीवात्मा। यो तीनवटाको सम्मिश्रण, तीन अक्षरले के भन्यो? ओमकार, यानि कि ओम। गणेशाख्य पुराणस्य सर्वणे दिव्यसत्तम सूर्यता माया तेषां न पुण्याना। जसले भगवान गणेशको कथा सुन्छ त्यसले यो संसारमा मायातीत सबै चिजलाई जित्छ अरे के हजुर। अर्थात् यो केही पनि होइन रहेछ भन्ने कुराको महसुस हुन्छ। हुन पनि हो है, केही पनि होइन, हामी त नबुझेर पढ्या त हो नि। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। जहाँ मन आनन्द छ त्यहाँ नहुँदा पनि आनन्दै हुन्छ, जहाँ मन आनन्द छैन त्यहाँ हुँदा पनि आनन्द हुँदैन। फेरि हेर्नुहोस् है नि, सबैभन्दा ठुलो कुरो यही हो हजुर। त्यही भएर त कृष्णसँग अर्जुनले भन्नुभयो, कृष्ण चञ्चल हि मना कृष्ण प्रमादे बलभद्रिण। यो मनलाई के गर्ने? हजुर भन्नुहुन्छ मन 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 चाहिँ मान्दै मान्दैन, म के गरौँ? भगवान भन्नुहुन्छ योग आध्यात्मिका पुंसा, योग गर, साधना गर, भक्ति गर, चिन्तन गर, मनन गर, परमात्माको शरणमा पर, मन थिर भइहाल्छ नि। हो, यो चञ्चल मनलाई थिर गराउने उपाय भनेको भगवानको भक्ति गर। माया तेषां न संसारे, गरुड पुराणमा लेखेको छ, असारे घोर संसारे। हामी पानी पर्न थालेपछि घर अगाडिका वरिपरिका खाल्टोहरू पुरिएर जब भ्याकुता गराउन थाल्छ, लौ बर्खा लाग्यो, असार लाग्यो भन्छौँ।
हाम्रो लागि जीवन सधैँ असारमय हजुर। हामीलाई हिउँद कुन असार कुन भन्नै पर्छ, सधैँ असार हो हाम्रो लागि, हो सधैँ असार हो। किनभने हामी सधैँ दुःखमा छौँ, हैन? हामी सधैँ दुःखमा छौँ। असार भनेको दुःख के होला? हो, पहाडको फेदीमा बस्यो भने पहिरो आएर लान्छ कि भन्ने पिर असार लागेपछि, तराईमा बस्यो खोलाको छेउमा बस्यो भने बाढी आएर भगाउँछ कि भन्ने पिर, डुबेर मरिन्छ कि भन्ने पिर असारमा भएको जस्तै हो। जीवनमा सधैँ यो सम्झन पर्यो कि 2 महिना असारमा पहाडको फेदीमा बस्दा खसेर मरिन्छ कि गङ्गाजीको किनारमा नदीको किनारमा बस्दा बगाउँछ कि भनेको जस्तै जीवनभर हाम्रो लागि असार हो कि म कुन दिन मर्छु, हैन, कुन दिन मेरो अन्त्य हो, त्यो चाहिँ हामीले सोच्नु पर्यो। यही हो असार भनेको। के गर्ने त त्यसको लागि गुरुदेव सोध्नुभयो, भन्नुहुन्छ मयूर सन कथायं ते सादरा मुनिसत्तमा सूर्यता अस्य महिमा सोमकान्त प्रसङ्गतः। सुन, म बताइहाल्छु, भगवान गणेशलाई गुरु यानि कि भगवानलाई आफ्नो बनाउँदा के हुँदो रहेछ त्यसको उदाहरणको कथा म तिमीलाई बताउँछु सोमकान्त नाम गरेका एकजना व्यक्तिको कथाबाट। कुनै देशमा सौराष्ट्रे नगर देवनगरे सोमकान्तो नभन् नृप क्षमाया पृथ्वी जज्ञे गाम्भीर्येण महोदधि गाम्भीर्येण मधोदधे। अब मान्छेको धैर्यताको बारेमा उदाहरण दिनुहुन्छ हजुर। कस्तो हुनुपर्छ हामी? भयो नि, मेरो त यस्तो छ उस्तो छ, होइन, केही नभन्नु। भएन, दुःख भयो नि, त्यो दुःख सकेसम्म अर्कालाई गएर भन्दा नि नभन्नु। दुःख पनि कसैलाई नभन्नु है, भएपछि पनि कसैलाई फेरि नभन्नु हजुर, सकिन्छ भने है। कस्ता थिए तिनी? क्षमाया पृथ्वी जज्ञे गम्भीरेण महोदय। कस्तो हुनुपर्छ त मान्छे? मान्छे कस्तो हुनुपर्छ भन्ने उदाहरण हो यो। पृथ्वी जस्तो क्षमावान, पृथ्वी जस्तो शालीन हुनु पर्यो, पृथ्वी जस्तो धैर्य गर्नेवाला हुनु पर्यो। अनि मान्छे कस्तो हुनु पर्यो? समुद्र जस्तो गम्भीर हुनु पर्यो है। मान्छे कस्तो हुनु पर्यो? समुद्रको जस्तो गम्भीरता हुनु पर्यो कि अझ चञ्चल हुनु भएन, समुद्र जस्तो गम्भीर हुनु पर्यो, पृथ्वीको जस्तो धैर्य हुनु पर्यो। जति दुःख कष्ट पीडा जे जे भए पनि सहन सक्नु पर्यो, सहनु पर्यो। अनि त्यो सहँदै सहँदै गइयो, दुःख कष्ट सहँदै गइयो भनेर समुद्र जस्तो धैर्य भनियो भने, एक दिन अघि मैले भने नि, हेर्नुहोस्, भगवती सीताले भन्नुभएको छ रामलाई, प्रभु जब 14 वर्ष वनवास जानुभयो, रावणले हरण गरेर लगे, पञ्चवटीमा राख्यो। 14 वर्षपछि रावणलाई मारेर फर्कनुभयो। एउटा धोबीको वचनले सीतालाई त्याग दिनुभयो। जति बेला गर्भिणी हुनुहुन्थ्यो, दुई भाइ छोरा जन्म दिए, घर भनेर लान पाउनु भएन, बाबा भनेर देखाउन पाउनु भएन। बल्ल बल्ल छोरो हुर्केर अब बोल्ने भए, चिन्ने भए, रामलाई नदेख्दा नि रामको गाथा गाउने भए। रामले छोडेको घोडा बाँध्ने न्युमा शत्रुघ्न युद्ध गर्न आउँदा यो त तिम्रो बाबाको घोडा आमालाई चिनाउनु भयो। शत्रुघ्नले भाउजूलाई देखेपछि यिनी त मेरी भाउजू हुन्, राम कहाँ खबर पुग्यो, जाऊ लिएर आऊ। राम के अरे सीतासहित दुई भाइ छोरा लवकुशलाई लिएर सीता जानुभयो। दुई भाइ छोरा लगेर रामको चरणमा अर्पण गरिदिनु भयो। रामको चरणमा अर्पण गरिदिनु भयो र सीताले त्यति बेला भगवान रामलाई भन्नुभएको थियो, प्रभु दुःखको पनि हे मेरो राम सीमाना हुन्न र। दुःख नि कति गर्ने कति पाउने प्रभु, म त्यस्तो नारी हुँ जीवनमा सुख भन्ने चिजको अनुभूति नै गर्न नपाएको। सीता रामलाई भन्नुहुन्छ, प्रभु दुःखको पनि हे मेरो राम सीमाना हुन्न र सुखको रूप नदेख्दै हामी छुटिने भयौँ त। सुख भन्ने कुरा के हो भन्ने कुराको थाहा नपाइकन अब हामी छुटिने हो त प्रभु। हाम्रो जीवनमा सुख भन्ने कुरा आउँदैन, सुख हामीलाई थाहा हुँदैन। त्यति भन्नुभयो, सीता लिनु हुनुभयो। हो, त्यसै गरी हामीमा पनि दुःख कष्ट धेरै आइपर्छ हजुर, धेरै दुःख कष्ट आइपर्छ। तर जतिसुकै दुःख कष्ट आइपरे तापनि समुद्र जस्तो गम्भीर भएर, पृथ्वी जस्तो धैर्यवान भएर सहन गरौँ, एक दिन भगवानले देख्नुहुन्छ है। बुद्ध्या बृहस्पति जज्ञे, बुद्धि कस्तो हुनु पर्यो? बृहस्पतिको जस्तो भन्नुभयो नि है, बृहस्पतिको जस्तो बुद्धि, धनमा कुबेर जस्तो, क्षम्यवानमा पृथ्वी जस्तो, गम्भीरमा समुद्र जस्तो। को? सौराष्ट्रे देवनगरे सोमकान्तो भवान् नृप। सौराष्ट्र नाम गरेको नगरमा रहनेवाला सोमकान्त नाम गरेका एकजना राजा थिए। ती राजा यस्ता थिए हजुर, पृथ्वी जस्तो गम्भीर, क्षम्यवान, समुद्र जस्तो धैर्यवान, अनि बृहस्पतिको जस्तो बुद्धि, त्यसै गरी चन्द्रमाको जस्तो कान्ति, यस्ता थिए तिनी। यस्ता ज्ञानी थिए ती राजा। चन्द्र सूर्य चन्द्र मसौ जज्ञे भाषा कान्त्या च यो नृप प्रतापेन नलम जज्ञे सौरेण च मनोभव। प्रकाशमा सौरेण च, जब राति अन्धकार हुन्छ, जब भगवान सूर्यनारायणको उदय हुन्छ नि, झलमल हुन्छ। अँध्यारोलाई काट्न जसरी सूर्यको उदय हुँदा अँध्यारो नाश हुन्छ, त्यसै गरी त्यो नगरमा राजा सोमकान्तले आफ्ना प्रजाहरूलाई सूर्य बनेर प्रकाश प्रदान गरेका थिए। त्यही भएर त शास्त्र भनेको छ नि हजुर, निर्जरा पृथ्वी निरौषधि रसा नीचा महातम गता भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार गेरता भार्या भर्ती विरोधिनीं पररता पुत्र पितुर्दोषिणो हा कष्टम खलु यते धन्या मृताय नरा। राजाले आफ्ना प्रजाहरूलाई कसरी पाल्नुपर्छ भन्ने उदाहरण है हजुर। यो राजा राम्रो राजा कस्तो हुनुपर्छ, सोमकान्त नाम गरेको राजाको उदाहरण बताउनु भयो यहाँ गणेश पुराणमा। त्यसैमा हजुरहरूलाई मैले भन्न लागेँ, निर्जरा पृथ्वी निरौषधि रसा, धर्म रहुन्जेल संसारमा, धर्म कर्म रहुन्जेल पृथ्वीमा केही गर्नु पर्दैन हजुर, रोपिदिए फल्थ्यो अरे। हेर्नुहोस् है, पृथ्वीमा रोपिदिए फल्थ्यो अरे। जब धर्म हरायो नि पृथ्वी कस्तो भयो? निर्जरा पृथ्वी निरौषधि रसा। अब हजुरले गएर रोप्नुहोस्, फल्दैन हजुर। गाई भैँसीको मल लगाएर जति हाल्नुहोस् फल्दैन। के गर्नु पर्यो? औषधि नै चाहियो। बिना औषधि अब केही हुनेवाला छैन। निर्जरा पृथ्वी निरौषधि रसा नीचा महातम गता। यहाँ राम्रो काम गर्यो भने कसैले चिन्दैन। राम्रो काम गर्ने मान्छेलाई गएर गाउँमा सोध्नु, फलानुलाई चिन्छौ? अह, चिन्दैन। फलानु त त्यो फलानु ओहो, पारा गाउँभरि चिनिन्छ, गाउँभरि चिनिन्छ। भूपाला निज धर्म कर्म रहिता, यो केले भरे, के कारणले यस्तो भयो त? भूपाला निज धर्म कर्म रहिता, राजाले धर्म छोडिदिए। यतिले हो त? होइन होइन, अरू के त?
विप्रा कुमार गेरता। विप्रा कुमार गेरता। ब्राह्मणले मार्ग छोडिदिए, ब्राह्मणहरूले ब्रह्म कर्म गर्न छोडिदिए, छोडे हजुर। बाहुनको छोरा टुप्पी पाल्न लाज लाग्छ, बाहुनको छोरा टुप्पी गाँठो बनाएर हिँड्न लाज लाग्छ, कहाँ हुँदैन नि हजुर। बाहुनको छोराको शिखा भनेको ब्राह्मणका 4 शिखा हुन्छन्, भन्नुभयो नि। ब्राह्मणका 4 शिखा हुन्छन्, क्षेत्रीका 3 शिखा हुन्छन्। अहिले ब्राह्मण पनि झरेर 3 शिखामा छन्, बुझ्नुभयो नि बाबा। ब्राह्मणका 4 शिखा। पहिला पहिला ब्राह्मणले 9 डोराको जनै लाउँथे। 9 डोरामा 3 डोरामा एउटा शिखा हुन्छ, 3 डोरामा अर्को शिखा हुन्छ, 3 डोरामा अर्को शिखा हुन्छ। कतिवटा भयो? 3टा भयो। अनि एउटा टुप्पीको शिखा, 4 शिखा ब्राह्मणको। क्षेत्रीले 6 डोराको जनै लाउँथे, 6 डोरामा 2 शिखा, टुप्पीको 1 शिखा, 3 शिखा। अहिले बाहुनको छोरा जनै त परे जाओस्, यहाँको शिखा त परे जाओस्, यहाँ लाउने शिखा नि लाउँदैनन्। गोविन्दाय नमः, गोविन्द भगवानको। अनि सकेन। भोपाला निज धर्म कर्म रहिता विप्रा कुमार गेरता। ब्राह्मणले मार्ग छोडिदिए। ब्राह्मणले मार्ग छोडे भनेको ब्राह्मणले वेद पढ्न छोडिदिए। बिहान हामीले भनेर गफ जस्तै भयो कि है हजुर। बिचमा हरायो, भन्नुभयो नि, बिचमा सबै चिज लुप्त भयो, हरायो। भार्य भर्ती विरोधिनीम पररता। घरमा कसैले आएर सोधे, हजुरको श्रीमान कहाँ जानुभयो? शान्तिनगर होइन त यो, शान्तिपुर। शान्तिपुरमा आएर कसैले सोधे आमालाई, हजुरको श्रीमान कहाँ जानुभयो? मेरा खसम आज नारायणघाट जानुभएको थियो भन्नुहुन्थ्यो पहिला, भन्नुभयो नि। पहिला के भन्नुहुन्थ्यो? शान्तिपुरमा आएर कसैले सोधे, बा कहाँ जानुभयो आमा भन्नुभयो भने आमाले भन्नुहुन्थ्यो मेरा खसम शान्तिपुरबाट आज नारायणघाट जानुभएको छ, बजार जानुभएको छ भन्नुहुन्थ्यो। आज के भन्छन्? हजुरका श्रीमान कहाँ जानुभयो भन्यो भने उस्तै पऱ्यो भने त मेरो राजा भरतपुर जानुभएको छ भन्छन्। त्यो भनेन भने नि नामबाट के हो, प्रदीप हो कि राम हो कि हाम्रो रामजी उता जानुभएको छ भन्छन्। ल फरक हेर्नुहोस् अब हजुरहरू है, रियल कुरा भन्दैछु नि म हजुरको, फरक हेरौँ हामी। हिजो आमाको पालामा बा कहाँ जानुभयो भन्दा मेरा खसम नारायणघाट जानुभएको थियो भन्नुहुन्थ्यो। आज हाम्रा पालामा तिम्रा खसम कहाँ जानुभयो भन्दा मेरा खसम होइन, मेरा राम बजार जानुभएको छ। अब यसलाई तुलना गरौँ। हिजो के थियो? श्रीमानको नाम लिन हुँदैन थियो, आज मेरा राम आयो कि आएन? आयो। हिजो श्रीमानको राम नाम लिन हुँदैन थियो, आमाले के भन्नुहुन्थ्यो? मेरो खसम भन्नुहुन्थ्यो। अहिले सुन्नेलाई हिजो आमाहरूलाई श्रीमानको नाम लिन हुँदैन भन्ने आमाहरूलाई आज बुहारीले छोरोको नाम लिएर बोलाउँदाखेरि अचम्म लाग्छ। तर त्यही बुहारीलाई आमाले श्रीमानलाई खसम भन्दा फेरि अचम्मै लाग्छ। लाग्छ लाग्दैन? उही त हो नि, मिल्यो नि त। तर अब अन्तर हेरौँ, हिजोको खसम आजको राममा फरक कति छ हजुर है। मेरा खसम बजार जानुभएको छ, के भनेको? मेरा ख भने खसम, ख भनेको आकाश, तुल्य भनेको सम, बराबर। मेरा श्रीमान कस्तो हुनुहुन्छ अरे? आकाश जस्तो फराकिलो मन भएका, आकाश जस्तो स्वच्छ हृदय भएका, जसका घरमा आकाश जस्तो मन भएका, आकाश जस्तो स्वच्छ भएका श्रीमान छन् भने ती श्रीमतीलाई कहिले दुःख हुन्छ? दुःख हुन्छ? हुँदैन। त्यही भएर के भनिन् आमाले हिजो? मेरा खसम भन्नुभयो है, मेरा खसम भन्नुभयो। अब त्यही घरमा फेरि आमालाई गएर सोद्धा त्यो भन्नुभयो, बाबालाई सोद्धा, बा आमा देख्दिनँ नि, आमा कहाँ जानुभयो? बाले आमा यता गई भन्दिनँ हुन्न। के भन्नुहुन्थ्यो? मेरी सुवासिनी अघिसम्म घरै थिइन्, अहिले कता लागिन्? के भन्नुभयो? मेरी सुवासिनी। श्रीमती कस्ती छिन्? सुवासिनी, यानि कि सधैँ वासना प्रदान गर्नेवाला, यानि कि कहिल्यै पनि क्रोध भनेको के हो, रिस भनेको के हो, ठुलो बोल्ने भनेको के हो, झगडा भनेको के हो, केही अत्तो पत्तै छैन हजुर। जसलाई देख्दा सधैँ मन आनन्द हुन्छ, जसलाई देख्दा मन सधैँ हर्ष हुन्छ, प्रफुल्ल हुन्छ, जसलाई देख्दा कुनै पनि प्रकारको मनमा केही पनि प्रकारको भाव आउँदैन, त्यसको नाम हो सुवासिनी। बास। बीचमा अलिकति परिवर्तन भयो, हिजोको खसम हरायो, हिजोको सुवासिनी हरायो। त्यो सुवासिनी र खसम कहाँ पुग्यो बीचमा? रामेका बा रामेको आमामा पुग्यो। पुग्यो कि पुगेन? ल भन्नुहोस्, पुग्यो? काहीँ कसै श्री अब नाम लिन हुँदैन भनेको छ, के भनेर बोलाउनु त? छोरीको नाम सीता भए फेरि त्यो कस्तो बा आमाको के नियम हुन्छ भने पहिलो सन्तान छोरा भए नि छोरी भए नि नाम जे हो त्यसैको नामबाट बा आमालाई बोलाउने। छोरी पहिलो जेठी छोरी रहेछ भने छोरीको नाम सीता भए ए सीते आमा भन्ने हो। अनि श्रीमतीलाई बोलाउन पर्यो भनेदेखि ए सीते बा भन्ने, फेरि बिचमा त्यो भयो। अब अहिलेको कुरा नगरौँ, गोविन्दाय नमो नमो भयो। अहिले के भयो? गोविन्दाय नमो भएन त। बास। भोपाला निज धर्म कर्म रहिता विप्रा कुमार गेरता भार्य भर्ती विरोधिनी पररता। सबैको त नहोला हजुर, कति मान्छेको घरमा सधैँ कलह हुन्छ, सधैँ झगडा हुन्छ, सधैँ नराम्रो हुन्छ। बाउ छोरामा मन मिल्दैन, बाउ छोरामा झगडा पर्छ है।
माइकमा आयो क्या डाइरेक्ट।
यस्तो प्रकारको समय आउँछ। कहिले समय आइरहेको छ हो, हेर्नुहोस् है त। राजाले धर्म छोड्दा के हुने रहेछ, ब्राह्मणले धर्म छोडिँदा के हुने रहेछ त, त्यो परिणाम भोग्यो भने अब यहाँ बताउनुहुन्छ राजा कस्तो छन्। सूर्य चन्द्र समौ जज्ञे भाषा कान्ता चयो नृपा प्रतापेन नलम जज्ञे सौरेण मनोभव। सबै कुराले परिपूर्ण थिए तिनी सोमकान्त नाम गरेका राजा। तिनकी पत्नीको नाम थियो सुधर्मा। सुधर्मा है, कस्ती थिइन् त तिनी? तस्या राज्ञो भवत भार्या सुधर्मा गुणशालिनी भवद्भिजनके शक्त्या तथा चाथे ते पूजने। पत्नी त्यस्तै रहेछन् हजुर, जसको नामै हो सुधर्मा। रिस भन्ने कुरा छैन। कोही कोही त हुन्छन् नि हजुर, घरमा मान्छे आइरह्यो भने अलिक दुःख भयो भने झडङ्ग हुने, रिसाउने, तिम्रा मान्छेलाई तिमी नै पकाएर खाऊ, सुहाउँदिनँ म भन्ने, उस्तै पऱ्यो भने हुन्छन् नि, कोही कोही हुन्छन् त्यस्ता। तर यिनी कस्ती छिन्? भगवत भव जनने शक्त्या तथा चातिथि पूजने। घरमा कोही मान्छे अतिथिको रूपमा आइदिएन भने मनमा अशान्ति हुने, भन्नुभयो नि। घरमा मान्छे आउँदा नआउँदा भन्दा आउँदा खुसी हुने के हजुर मान्छे, भन्नुभयो नि। नआउँदा बेखुसी हुने, आउँदा खुसी हुने, त्यस्तो स्वभावकै रहेछन्।